नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। नेकपामा सहमति नजुट्दा कर्णाली प्रदेशसभाका संसदीय समिति नेतृत्वविहीन, तत्काल नेतृत्व चयन गर्न सांसदहरूको माग। आरक्षणको व्यवस्था कार्यान्वयन नभए सडकदेखि सदन अवरुद्ध गर्ने जनजातिको चेतावनी। दोस्रो चरणका आन्दोलन सार्वजनिक। संसदीय विशेष समिति गठनपछि अवरुद्ध संसद बैठक सुरु। सरकारले राजेन्द्र महतोको नागरिकता खारेज भनेर भ्रमको खेती गरेको आरोप। निर्देशन कार्यान्वयन नगरेको भन्दै राष्ट्रिय सरोकार समिति सरकारसँग असन्तुष्ट। साथै प्रदेशका प्रदेश सांसद छनौट गरी दिगो विकासको सन्दर्भमा छलफल गर्ने। नेपाल युवा उद्यमशीलता सम्मेलन काठमाडौँमा हुँदै। सम्मेलनले युवाहरूलाई उद्यमी बन्नका लागि दिशानिर्देश गर्ने विश्वास। अब खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपामा सहमति नजुट्दा कर्णाली प्रदेशसभाका संसदीय समिति नेतृत्वविहीन भएका छन्। कर्णाली प्रदेशसभा सञ्चालन नियमावली 2074 को परिच्छेद 149(5) मा समितिको अध्यक्षको पद रिक्त हुन आएमा समितिको बैठक बसेको एक महिनाभित्र पूर्ति गर्नुपर्ने उल्लेख छ। तर पार्टीभित्रकै आन्तरिक विवादले समिति गठन भएको 16 महिना बित्दा समेत नेतृत्व चयन हुन सकेको छैन। 2074 चैत 26 गते बसेको कर्णाली प्रदेश सभाको पहिलो अधिवेशनको 10औं बैठकबाट गठन गरिएका चारवटै विषयगत समितिका बैठक ज्येष्ठ सदस्यकै अध्यक्षतामा बस्दै आएका छन्। समितिले पूर्णता नपाउँदा सत्ता पक्षकै सांसदले समेत असन्तुष्टि जनाउँदै आएका छन्। नेकपाका सांसद सुशील कुमार थापाले सरकारलाई मार्गनिर्देशन गर्ने मुख्य विषयगत समिति नै यति लामो समयसम्म काम चलाउ नेतृत्वको भरमा चल्नु दुर्भाग्य भएको बताउनुभयो।
जब सरकारलाई गति दिने सबैभन्दा महत्त्वपूर्ण समितिको त्यसको एउटा चाहिँ हिस्सेदारी रहन्छ। समिति जस्तो महत्त्वपूर्ण कर्णाली प्रदेशले किन लापरवाही गर्यो त भन्ने कुरामा हामीले पनि सजग छौँ र हामीले दलको बैठक र विभिन्न फोरमहरूमा चाहिँ सरकारको ध्यान आकर्षण हामीले गरेका छौँ। सङ्क्रमणकालीन अवस्थामा ज्येष्ठ नागरिकका आधारमा अर्थात् नागरिकताका आधारमा जुन ढङ्गले चाहिँ समिति चयन गरियो, एउटा काललाई चाहिँ निम्ताउनको लागि गरियो, ल ठिक छ, त्यति बेलासम्म हामीले चाहिँ त्यो हिसाबबाट ठिक छ भनेर त्यो ढङ्गले अगाडि बढ्यौँ। तर अहिले हामीले अस्ति पनि दलको बैठक र विभिन्न पटक हामीले अब के भनेका छौँ त भन्दा यो नागरिकताका आधारले यो सधैँभरि यो स्थायी जस्तो गराएर जाने गरी सरकारले चाहिँ यो काम चाहिँ नगरोस्, छिटोभन्दा छिटो अबको 1-2 महिनामा चाहिँ यसलाई टुङ्ग्याओस् र समितिलाई पूर्णता दियोस्।
समितिका ज्येष्ठ सदस्य पनि काममा त्यति उत्साहित नभएको भन्दै थापाले समिति कति बेला भङ्ग हुने हो भन्ने ठेगानै नभएकाले सरकारले समितिलाई वैधानिक बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले क्षमता र योग्यताका आधारमा तत्काल नेतृत्व चयन गर्न माग गर्नुभएको छ।
उहाँहरू स्वयंलाई पनि यो समितिको अध्यक्ष भएर काम गरिरहँदा उहाँहरू आफैलाई पनि के सशङ्कित छ त भन्दा कतिको काम गर्ने गर्दा गर्दै आजको भोलि कति बेला हामी निस्किने निश्चित भएन उहाँहरूलाई। त्यस कारणले यदि व्यक्ति हामी चाहिँ व्यक्तितिर नहेरौँ, कुन व्यक्तिलाई बनाउने कुन व्यक्तिलाई नबनाउने त्यो कुरा होइन। यदि उहाँहरूलाई बनाउने हो भने पूर्णता व्यक्तिसँग हाम्रो सरकार होइन। जुन ज्येष्ठताका आधारमा नागरिकताका आधारमा भन्ने जुन सन्देश छ त्यसले के देखियो त भन्दाखेरि जो चाहिँ कमिटी बन्यो, सङ्गठन निर्माण भयो, त्यो सङ्गठन पनि अगाडि जान नसक्ने, उहाँहरूको मनोबल पनि वृद्धि हुन नसक्ने र उहाँहरूलाई पनि के भयो त भन्दा केही समयको लागि त उत्साह नै थियो। अहिले उहाँहरू पनि आफै के हो त भन्दा कति बेला अब सिद्धिने कति बेला जाने हो, डुब्न लागेको घाम जस्तै भने जस्तै यो चाहिँ त्यो ढङ्गले उहाँहरूको पनि मनस्थिति बनाएको छ। त्यस कारणले के हो त भन्दा यसलाई पूर्णता दिउँ, व्यक्तिको लागि बनाउने, यदि स्वयं उहाँहरूलाई बनाउने हो भने पूर्णता दिउँ, होइन भने यसको आधार के हो, आधारमा टेकेर तत्काल सरकारले गरोस्। किन गर्न नसक्यो सरकारले?
यस्तै नेकपाकै अर्का सांसद कृष्ण शाहले संसदीय समितिलाई पूर्णता दिन सदन र सरकारलाई बार बार घचघचाए पनि सुनवाई नभएको बताउनुभयो। ऐन कानुन निर्माण, सरकार र सदनलाई दिशानिर्देश गर्न समितिको महत्त्वपूर्ण भूमिका रहे तापनि अहिलेसम्म ज्येष्ठताका आधारमा समिति चल्दा त्यसले गति लिन नसकेको सांसद शाहको भनाइ छ।
मुख्यमन्त्रीज्यूसँग र हाम्रो अब छलफल बसको प्रक्रियामा जति बेला पनि उठाउने कुरा भनेको यो मिनी पार्लियामेन्टको रूपमा रहेको हाम्रो संसदीय समितिलाई व्यवस्थित गर्नुपर्छ, यसलाई चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने कुरा हामीले मान्यहरूले उठाइराखेका छौँ। कहाँ अड्केको छ, के समस्या परिराखेको छ त होइन? मुख्यमन्त्रीलाई कहाँ समस्या परेको हो, के अरे दललाई कहाँ समस्या, दलका नेताहरूलाई कहाँ समस्या परेको हो, सभामुखज्यूलाई कहाँ समस्या, त्यसैमा हामी अननोन छौँ के होइन। त्यो कुरा बाहिर आएको छैन। हामीले बारम्बार उठाइराखेका छौँ, तर यसको निष्कर्ष चाहिँ निस्किन सकेको छैन।
उता नेकपा कर्णालीका प्रमुख सचेतक गुलाबजङ शाहले दलीय समितिकै संसदीय समितिको नेतृत्व चयन गरिने बताउनुभयो। अहिले काम चलाउ नेतृत्व भए पनि काममा भने कुनै अवरोध नआएको बताउनुभयो। त्यस्तै सामाजिक लेखा समिति अध्यक्ष समेत रहनुभएका प्रमुख प्रतिपक्षी काङ्ग्रेसका सांसद दिनबन्धु श्रेष्ठले सत्ता पक्षकै सांसदको आन्तरिक कुरा नमिल्दा समितिले नेतृत्व पाउन नसकेको टिप्पणी गर्नुभयो। लोकसेवा आयोगको विज्ञापनमा आरक्षणको व्यवस्था कार्यान्वयन नगरे सडकदेखि सदन अवरुद्ध गर्ने सरकार पक्षले चेतावनी दिएका छन्। संविधानमा लेखिएको समानुपातिक समावेशी र आरक्षणको विषयलाई कार्यान्वयन गर्नुको साटो सरकारले संविधान प्रदत्त अधिकारलाई कुल्चिएर दुई तिहाईको दम्भ देखाएको उनीहरूको आरोप छ। संवैधानिक समावेशी कार्यान्वयन अभियानद्वारा वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष रेशम गुरुङले आरक्षणको व्यवस्था कार्यान्वयन नभएसम्म चरणबद्ध आन्दोलन जारी रहने बताउनुभयो। उहाँले मंगलबारदेखि दोस्रो चरणका आन्दोलन सुरु हुने र जस अन्तर्गत मुख्य मन्त्रालय र प्रदेशसभा अगाडि धरना दिने लगायतका कार्यक्रम रहेको जानकारी दिनुभयो।
सरकारले संविधानको उल्लङ्घन र कर्मचारी ऐनको उल्लङ्घन गरेको हुनाले र सर्वोच्च अदालतले पनि चाहिँ संविधानको संरक्षण गर्न नसकेको हुनाले हामी पछाडि पारिएका वर्ग क्षेत्रका मान्छेहरू, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, दलित, पछाडि पारिएको वर्ग क्षेत्र, महिला, हामी सबै चाहिँ यो संविधानको बचाउको निम्ति चाहिँ आरक्षण बचाउ आन्दोलनमा छौँ है। र भोलि चाहिँ हामी चाहिँ मौन जुलुस गर्छौँ, त्यस पछाडि चाहिँ मुख्यमन्त्रीको कार्यालय घेरा गर्छौँ, काठमाडौँमा हामी बालुवाटार घेरा गर्छौँ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ माइतीघर मण्डलामा चाहिँ हामी धरना दिन्छौँ। एवं रीतिले चाहिँ हामी कार्यक्रमहरू अगाडि बढाउँदै यो साउनभरिको निम्ति यो चाहिँ तपाईँको साउनको 32 गतेको सम्मको लागि दोस्रो चरणको आन्दोलनहरू सार्वजनिक भएको छ। यस
उहाँले आफूहरूको आन्दोलन सरकार विरुद्ध नभई संविधान कार्यान्वयनको पक्षमा रहेको भन्दै संविधान विपरीत बदनियतपूर्वक गरिएको विज्ञापनलाई तुरुन्त फिर्ता लिन सरकारलाई आग्रह समेत गर्नुभयो। सरकारले संविधान विपरीत काम गर्दा पनि सर्वोच्चले सरकार पक्ष नै फैसला गरेको भन्दै अध्यक्ष गुरुङले सर्वोच्चको कार्य सम्पादनमाथि नै प्रश्न गर्नुभयो।
सरकारले संविधानको उल्लङ्घन गर्यो, कर्मचारी ऐनको उल्लङ्घन गर्यो। सरकारले संविधानको उल्लङ्घन गर्यो भने संविधानको बचाउ गर्ने काम सर्वोच्च अदालतको होइन र? सर्वोच्च अदालतको न्यायाधीश कुनै पार्टीको कार्यकर्ताको हैसियतले चाहिँ तपाईँको निर्णय गर्न पाइन्छ? त्यस्तो गरेको निर्णय मान्नुपर्छ हामीले? त्यो हामी मान्दैनौँ। यदि त्यो नमान्दा कुनै कानुनी कारवाही हुन्छ, अदालतको अपमान हुन्छ भने हामी त्यो भोग्न तयार छौँ। किनभने निजामती कर्मचारी ऐन र संविधानको जे चाहिँ तपाईँको व्यवस्था हो त्यो अनुसार नगरेको चाहिँ तपाईँको लोकसेवा आयोगको विज्ञापन त स्टे अर्डर जारी गरेर रोक्नु पर्थ्यो नि त। सरकार या दलहरू त हाम्रो पक्षमा छँदै छैन। जुन के अरे चाहिँ विभेदमा पारिएका मान्छेहरूको सारथी सर्वोच्च अदालत हुनुपर्ने हो, सर्वोच्च अदालत पनि चाहिँ हाम्रो सारथी भएन। त्यसैले हामीसँग त विद्रोह गर्नु बाहेक, सडकमा आन्दोलन गर्नु बाहेक हामीसँग कुनै विकल्प नभएर बाध्यताको स्वरूपमा हामी दोस्रो चरणको आन्दोलन।
कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सभा सदस्य दानसिंह परियारले सरकारले संविधान विपरीत बदनियतपूर्वक लोकसेवाको विज्ञापनमा आरक्षण हटाएको भन्दै आरक्षणको व्यवस्था कार्यान्वयन नगरे सडकदेखि सदन अवरुद्ध गर्ने चेतावनी दिनुभयो।
यो कुनै पूर्वाग्रहको आन्दोलन होइन, यो हाम्रो वर्ग समुदाय र राज्यबाट शासकहरूबाट अधिकार खोज्ने आन्दोलन हो, यो शासकका विरुद्धमा लड्ने आन्दोलन हो। यसमा कसैसँग सम्झौता हुँदैन। सडकदेखि सङ्घर्ष गर्न हामी तयार हुनुपर्छ। आवश्यक पऱ्यो भने यसका विरुद्धमा जस्तो सुकै बलिदानी गर्न पनि हामी तयार हुनुपर्छ र यसका विरुद्धमा सशक्त रूपमा आवश्यक पऱ्यो भने देशै बन्द गर्न सक्ने। अझै भन्छु, कम्युनिस्ट सरकार हामीले भनिराखेका छौँ, यो जनताका के मेसेज जान्छ यसको? हेर्दा कम्युनिस्ट जस्तो, व्यापार नितान्त बुर्जुवा, कार्यशैली नितान्त सामन्त। मैले संक्षिप्तमा यो कुरा राखिराखेको छु, यो कुनै हाँसो मजाकको कुरा होइन।
कार्यक्रममा बोल्दै अधिवक्ता डम्बर बहादुर सिजालीले लोकसेवा आयोगले विज्ञापन गर्दा 55% खुल्लातर्फ र 45% समावेशीतर्फ विज्ञापन खुलाउनु पर्ने कानुनी व्यवस्था अनुरूप विज्ञापन गर्नुको साटो उक्त नियम विपरीत ल्याएको प्रस्ट्याउनुभयो।
यो आन्दोलन बिल्कुल आरक्षण अहिले आरक्षण जोगाउँ आन्दोलन भए तापनि यो आन्दोलन भनेको नेपाल अधिराज्यको संविधान 2072 को धारा 42 को जुन समानुपातिक समावेशिता हुने सम्पूर्ण अङ्गमा दलित, जनजाति, पिछडा वर्ग, अल्पसंख्यक, महिला, अपाङ्गहरू यी यावत उसलाई चाहिँ राज्यका अङ्ग र निकाय बराबर पहुँच हुने जुन व्यवस्था गरेको छ र त्यही व्यवस्था अन्तर्गत जो निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 ले जुन व्यवस्था गरेको छ त्यही संविधानको 42 को धारा अन्तर्गतकै त्यो व्यवस्था हो। तर लोकसेवा आयोगले त्यसलाई चाहिँ गलत ढङ्गले व्याख्या गरेर उसले चाहिँ त्यो सम्पूर्ण कटौती गरेर 4100 पाउने ठाउँमा 2200 मात्रै गरेको छ र महिलालाई 1500 को ठाउँमा 1700 पुर्याएको छ। त्यो कानुनी व्यवस्थै छैन। 33% भन्दा 1% माथि लैजाने पनि व्यवस्था छैन, 33 भन्दा 1% तल ल्याउने पनि व्यवस्था कानुनमा चाहिँ छैन। र त्यो व्यवस्था विपरीत, कानुन विपरीत जो लोकसेवा आयोगले गरेको छ यो कानुन विपरीत भयो, यो समावेशिताको विपरीत भयो, समावेशिताको जुन सिद्धान्त छ, संवैधानिक व्यवस्था छ, यसको टोटल्ली विरोध विपरीत भएको हुनाले हामी आन्दोलनमा चाहिँ बाध्य भएर जान।
कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ, महिला, दलित, मधेसी, थारू, मुस्लिम, अल्पसंख्यकका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उनीहरूले संविधान प्रदत्त समानुपातिक समावेशिता सुनिश्चित गर्न माग समेत गरेका थिए। लोकसेवा आयोगले गत जेठ 15 गते स्थानीय तहहरूमा रिक्त प्राविधिक, अप्राविधिक 9161 पदका निम्ति पदपूर्ति विज्ञापन आह्वान गरेको थियो। नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको नेतृत्वमा संसदीय विशेष समिति गठन गरेसँगै संसदको गतिरोध हटेको छ। संसदमा गतिरोधको अवस्था आउन नदिनका लागि संविधान, नियम र स्थापित परम्परा अनुसार आवश्यक अध्ययन गरी सुझाव दिन नेम्वाङको नेतृत्वमा समिति गठन गरेको हो। विपक्षी नेपाली कांग्रेस र राष्ट्रिय जनता पार्टी नेपालले सर्लाही घटनामा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै गएको असार 24 गतेदेखि संसद बैठक अवरुद्ध गर्दै आएका थिए। यसैबीच लामो समयको अवरुद्धपछि सुचारू भएको सांसद बैठकमा बोल्दै राष्ट्रिय जनता पार्टीका नेता राजेन्द्र महतोले सरकारले भ्रमको खेती सुरु गरेको भन्दै आपत्ति जनाउनुभयो। संसद बैठकमा नेता महतोले आफ्नो बारेमा विभिन्न सञ्चार माध्यमले गलत समाचार प्रकाशित गरेको विषयप्रति ध्यानाकर्षण जनाउँदै यसमा सरकारले नियतवश सार्वजनिक गरेको नामका कारण भएको बताउनुभयो।
यसमा नेपाल सरकारका प्रवक्ताले राजेन्द्र महतो लगायत यतिजनाको नागरिकता बदर गरिएको भनेर समाचार आउनु त के हो? त्यो नाम ठेगाना केही नहुने र व्यापक रूपमा चाहिँ यो चाहिँ प्रचार हुने कि राष्ट्रिय जनता पार्टी नेपालका सांसद राजेन्द्र महतोको नागरिकता बदर गरिएको हो। यो कुन नियतले हो? यो सरकार त चौतर्फी रूपमा असफल त भइरहेकै हो। यो भ्रमको खेती गरेर के गर्न खोज्या हो सरकारले? चौतर्फी रूपमा असफल भइरहेको सरकारले यो चाहिँ खोखला राष्ट्रवाद, राजेन्द्र महतोको राष्ट्रियतामाथि प्रश्न उठाउँदै यस्ता चाहिँ कुरा चाहिँ भ्रम छर्ने काम यो के गरेको हो? यो चाहिँ सरकारको नियतमाथि नै प्रश्न उठेको छ।
आइतबार सरकारका प्रवक्ता समेत रहनुभएका सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले राजेन्द्र महतो सहित 8 जनाको नागरिकता खारेज गर्ने निर्णय मन्त्री परिषदले गरेको सार्वजनिक गर्नुभएको थियो। त्यो निर्णय सार्वजनिक भएसँगै कतिपयले राजपाका नेता महतोको नागरिकता खारेज भएको भन्दै फोटोसहित समाचार प्रकाशित गरेका थिए।
त्यो चाहिँ सञ्चार माध्यमले यसरी जुन आएको छ, यो चाहिँ फलाना अर्को व्यक्तिसँग जोडेर यसरी चाहिँ मानहानि हुने चाहिँ सञ्चार माध्यममा जुन आएको हो, त्यो सञ्चार माध्यम पनि गैर जिम्मेवार चाहिँ काम भएको छ। त्यो पत्ता लगाउनु पर्ने, त्यो कुन व्यक्ति हो, कसको बारेमा के भनिएको हो, त्यो पत्ता नलाइकन चाहिँ त्यो चाहिँ अर्को व्यक्तिको नाउँ चाहिँ जोडेर त्यो चाहिँ त्यो सार्वजनिक गर्नु, त्यो चाहिँ सञ्चार माध्यम समेतले चाहिँ मानहानि यो काम चाहिँ गरेको छ।
नेता महतोले सञ्चार माध्यमले पनि वास्तविकता नबुझी समाचार प्रकाशित गर्नु गैरजिम्मेवार भएको भन्दै यस्तो क्रियाकलाप रोक्न सरकारसँग माग गर्नुभयो। सरकार र मिडियाका कारण यसरी चरित्र हत्या गर्ने र मानहानि गर्ने काम बन्द गर्नुपर्ने माग उहाँले राख्नुभयो।
राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आफ्ना निर्देशनहरू सरकारले पालना नगरेको भन्दै असन्तुष्टि जनाएको छ। फास्ट ट्र्याक, बुढी गण्डकी आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा स्थानीयका समस्या छिटो समाधान गर्न दिएको निर्देशन अहिलेसम्म कार्यान्वयन नभएकोमा समितिले असन्तुष्टि जनाएको हो। समितिले सर्वसाधारणको प्रत्यक्ष सरोकारको विषय भएकाले सक्दो छिटो समाधान गर्न निर्देशन गरे पनि सम्बन्धित मन्त्रालयले समितिको निर्देशनको कार्यान्वयन गरेका छैनन्।
हामीले हिजो गरेको अर्को पक्ष भनेको हाम्रो निरीक्षणपछि हामीले प्राप्त गरेका कुराहरूलाई निर्देशन जे गऱ्यौँ त्यो कार्यान्वयन भयो कि भएन भन्दा मैले एउटै शब्दमा भन्छु, हामीले जहाँबाट प्रवेश गऱ्यौँ त्यही ठाउँमा रोकियो। हामीले सुशासनको विषयमा कुरा गर्दाखेरि सिंहदरबार स्टार्टिङ गऱ्यौँ, समिति उत्साहपूर्ण ढङ्गले गयो, निरीक्षण गऱ्यो। हाम्रो कमजोरी के भयो त्यति बेला हामीले मिडियालाई खबर गर्न नसकेर हाम्रो प्रचार भएन। दोस्रो, त्यसपछि बसेर महासचिवजीसँग आएर अन्तर्क्रिया पनि गऱ्यौँ र त्यो विषयमा के गर्ने भन्ने, कसैलाई डम्पिङ गर्ने, कसैलाई साइड लगाउने, कसैलाई बोलपत्र आह्वान गरेर भन्ने थियो। त्यो तिनवटा बुँदामा हामीले यहाँ कार्यक्रम बनाएर सायद हामीले सचिवालयलाई निर्देशन गरेको समितिले। अब अहिले ती चिजहरू अहिले म अस्ति आउनु हेर्दै गर्दा जाँदा जस्ता तस्तै के छ वरबाट पर्न सकेको छैन त्यो। यसकारण सुरुमा जो हामीले निरीक्षण अनुगमन गऱ्यौँ त्यो हाम्रो निर्देशन पालन भएन।
समितिले प्रत्येक प्रदेश सभाबाट 5-5 जना सांसद छनौट गरेर दिगो विकास कार्यक्रमको सन्दर्भमा अनुभव आदान प्रदान गर्ने कार्यक्रम तय गरेको छ। दिगो विकास कार्यक्रमको सन्दर्भमा जानकारी दिने र अनुभव साटासाट गरेर विकासमा थप सहयोग पुर्याउने उद्देश्यका साथ प्रवर्धनात्मक कार्यक्रम गर्न लागि समिति सभापति तारादेवी भट्टले जानकारी दिनुभयो।
यो हाम्रो प्रायोरिटीको आधारमा यी गोलहरूमध्ये त्यसमा कोही विश्व स्वास्थ्य सङ्गठनबाटको विज्ञ होला, कोही योजना आयोगबाट के के उसमा काम गर्यो त्यो सम्बन्धी कुराहरू हामीले त्यतातिर सबै छलफल गरेर आपसी कन्ट्याक्ट गरेर आपसमा सल्लाह गरेर विज्ञहरूको निर्धारण गर्ने नै छौँ।
कार्यक्रममा दिगो विकास र यसको लक्ष्य हासिल गर्न प्रदेश सभाले बनाएको योजनाका सन्दर्भमा छलफल हुनेछ। कार्यक्रमका लागि आवश्यक खर्चको जोहो युएनडीपी र संसद सचिवालयले गर्ने समितिकी सचिव निर्मला देवी लामिछानेले जानकारी दिनुभयो।
यो के के गर्ने भन्ने कुरामा नि दिगो विकास र कार्यान्वयन र सुशासन प्रवर्धनमा आगामी भूमिका सम्बन्धमा छलफल हुनेछ भन्नुभएको छ। छलफल भइसकेपछि मलाई चाहिँ एउटा समय चाहिँ अब त्यो पनि फेरि तपाईँहरूले कार्यक्रम बनाएर ल्याउनु भएको भए सजिलो हुन्थ्यो, यहाँनिर राख्नुहोस् भनेर है। अब त्यो फेरि नेक्स्ट स्टेपमा बनाएर ल्याउँदाखेरि हामी सपोर्ट गरौँला। त्यसमा चाहिँ के हुनुपर्छ भने एउटा चाहिँ प्रदेशको सांसदहरू, प्रदेशको सदस्यहरू पहिला छुटिएर बस्नुहुन्छ पाँचवटा समूहमा, तर कुनै एउटा यस्तो पिरियडमा चाहिँ प्रदेशको सदस्यहरू एक ठाउँमा बस्नुहुन्छ, आफ्नो आफ्नो प्रदेशको, सङ्घको एक ठाउँमा बस्ने, सातवटा प्रदेशको आफ्नो आफ्नो प्रदेशको बस्ने। अनि अब हामी के गर्छौँ भन्ने विषयमा हाम्रो क्षेत्रको प्रायोरिटी के हो, हामी केमा फोकस गर्छौँ भन्ने विषयमा उहाँहरूले एउटा एक्सन प्लान भनेर, एकदम डिटेल एक्सन प्लान त होइन, तर कार्ययोजना अब हामी के गर्छौँ भन्ने खालको कुरा चाहिँ थिङ्क गरेर छलफल गर्नुपर्ने हुन्छ। यो एउटा सेसन त्यहाँ थप्नुपर्ने मैले देखेको छु है।
यसअघि समितिले दिगो विकास कार्यक्रमको सन्दर्भमा प्रत्येक प्रदेशमा पुगेर छलफल समेत गरेको थियो। दिगो विकासका लक्ष्यमा नेपालले सन् 2015मा हस्ताक्षर गरेको थियो। सरकारले सन् 2030 सम्म दिगो विकासका 17वटा लक्ष्य हासिल गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल युवा उद्यमशीलता सम्मेलन यही साउन 27 र 28 गते काठमाडौँमा आयोजना हुने भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर प्रदेश 3 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र राष्ट्रिय युवा परिषदको आयोजनामा सम्मेलन आयोजना गर्न लागि हो। युवाहरूलाई उद्यमशील बनाउने उद्देश्यका साथ सम्मेलन आयोजना गर्न लागि प्रदेश 3 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालले जानकारी दिनुभयो।
जानको लागि हामी प्रतिबद्ध छौँ अनि एकदमै प्रतिबद्ध छौँ र हामीले हाम्रो क्षमताले भ्याएसम्म यो कार्यक्रमलाई विस्तार गरेर लानलाई, यसलाई अगाडि बढाउनको लागि हामी काम गरिरहेको छौँ, काम गरिरहनेछौँ र त्यो कुरो निरन्तर आइरहनेछौँ। र जुन युवा उद्यमशीलताको कुरा छ, युवा उद्यमशीलतामा हामी के छ भन्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि एउटा युथ होइन, युथ फ्रेन्डली चाहिँ के छ भने सम्पूर्ण कस्टमर बढाउने, कस्टमर बेसै त्यसरी बढाउने भन्ने एउटा चाहिँ रणनीतिक योजना पनि बनाएको छ।
राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि के छ भने युवाहरूको चाहिँ सङ्ख्याहरू चाहिँ कम छ भन्ने कुरो, हाम्रो ग्राहक सङ्ख्याको जुन चाहिँ क्याटेगोरी छ, त्यो क्याटेगोरीमा त्यो भएको हुनाले हाम्रो विशेष फोकस युवाहरूमा छ।
उहाँले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी युवाहरूलाई उद्यमी बन्नका लागि दिशानिर्देश गर्न सम्मेलन सफल हुने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने सम्मेलनमा छनौटमा परेका 500 बढी युवा उद्यमीहरू सहभागी हुनेछन्। सम्मेलनमा उद्यमी बन्नका लागि आवश्यक ज्ञान, सिप, दक्षता र लगानीको विषयमा विस्तृत छलफल हुनेछ। सम्मेलनमा युवा उद्यमशीलताका सम्भावना, अवसर र चुनौतीहरू विषयक अन्तर्क्रिया समेत आयोजना गरिनेछ। अन्तर्क्रिया निजी क्षेत्रका सफल व्यवसायीहरूले पनि आफ्ना सफलताका कथाहरू प्रस्तुत गरिने मन्त्री नेपालको भनाइ छ। सम्मेलनको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समापन गर्ने तय गरिएको छ। आजलाई सुनगाभा खबर यति नै। जानु कि प्रमुख खबरहरू पुनः एकपटक। नेकपामा सहमति नजुट्दा कर्णाली प्रदेशसभाका संसदीय समिति नेतृत्वविहीन, तत्काल नेतृत्व चयन गर्न सांसदहरूको माग। आरक्षणको व्यवस्था कार्यान्वयन नभए सडकदेखि सदन अवरुद्ध गर्ने जनजातिको चेतावनी। दोस्रो चरणका आन्दोलन सार्वजनिक। संसदीय विशेष समिति गठनपछि अवरुद्ध संसद बैठक सुरु। सरकारले राजेन्द्र महतोको नागरिकता खारेज भनेर भ्रमको खेती गरेको आरोप। निर्देशन कार्यान्वयन नगरेको भन्दै राष्ट्रिय सरोकार समिति सरकारसँग असन्तुष्ट। सातै प्रदेशका प्रदेश सांसद छनौट गरी दिगो विकासको सन्दर्भमा छलफल गर्ने। नेपाल युवा उद्यमशीलता सम्मेलन काठमाडौँमा हुँदै। सम्मेलनले युवाहरूलाई उद्यमी बन्नका लागि दिशानिर्देश गर्ने विश्वास। हौस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।